What is position?
अलिक close.
Light, sound,
Roll,
camera,
rolling.
आज शुभारम्भ, हिजो आजको कुरा, शुभारम्भको दिनदेखि प्रदर्शनसम्म चाहिँ अत्यधिक सफलताको कामना चाहिँ।
Action.
Listen, Sasank, I had enough of this. म यो विवाह गर्न चाहन्नँ।
सुन न अवन्तिका।
यहाँ सुन्छु, हजुरले यसो छोरालाई सम्झाउनु पऱ्यो क्या। मैले मात्रै भनेर कहाँ मान्छ त? छोरालाई अलिकति दबाब दिन्छु न। होइन हजुर बाउ कि त्यो बाउ?
अनि मैले भन्नेमा त्यसले मान्छ भन्ने के छ? के थाहा तिम्रो छोरा न बिहा नै गर्न मन छैन, के थाहा न उसलाई केटी नै मन पर्दैन, उसलाई केटा पो मनपर्छ कि छैन।
जे पाए त्यही नबोलिसक्यो क्या, नचाहिने कुरा त गर्नु हुँदैन नि।
Got it.
अब
जय 21 करोड।
दाइ तपाईँले किन 21 करोड भन्नुभयो?
अब सन्तोष पन्त दाइले बनाउनुभएको फिल्म 21 करोड त आउनै पऱ्यो नि, किन अब निकै अब त्यत्रो अब हिजो आजको कुरामा चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ त्यत्रो मनोरञ्जन दिएर अहिले त्यही नामबाट चलचित्र निर्माण भएको छ भने 21 करोड त सेयर आउनुपर्ने हो। त्यस कारणले यो 21 करोडले चाहिँ सानो र ठुलो होइन, 21 करोड चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
यो डिस्ट्रिब्युटरको यो आश्वासनलाई के भन्नुहुन्छ? अपेक्षा आश्वासन छ उहाँको होइन 21 करोडको।
मलाई सोधे?
हजुर।
आउँछ आउँछ नि, के लामो कुरो हुन्छ, आउँछ।
हजुर।
जो उहाँले भनिसक्नुभयो, तपाईँहरूले त्यो सोधिसक्नुभयो, त यत्रो मासले हेरेपछि आउँछ। त्यसको एउटा बधाई छ यहाँलाई बरु पहिले।
कति भागमा पर्ने भयो गोपालजीलाई?
हजुर,
गोपालजीलाई भागमा कति पर्ने भयो 21 करोडको?
21 करोडको अब अहिले यो व्यापारिक कुरा चाहिँ भन्नु हुँदैन होइन, जे होस् राम्रै आउँछ नि।
र सन्तोष सरले आज अब यो मुहुर्त भएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना छ सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट। र कहाँ कहाँ सुटिङ गर्नुहुन्छ, कति दिन सुटिङ गर्ने योजना छ, छोटकरीमा यसो भनिदिनुहोस् न।
त्यो चाहिँ मैले भन्दा डाइरेक्टरले भन्दा ठिक होला कि?
डाइरेक्टर साहबले
ल डाइरेक्टर साहब प्लिज।
हाम्रो सुटिङ चाहिँ हामीले अहिलेको लागि चाहिँ 35 डेजको स्केड्युल गरेका छौँ। हामी चाहिँ धेरै जस्तो काठमाडौँमा सुट गर्छौँ, त्यसपछि कुरिन्टार अनि चितवन है, काठमाडौँ, कुरिन्टार, चितवनमा हामी सुटिङ गर्दैछौँ।
सबैतिर हेरेर भनिदिनु न।
35 डेजको स्केड्युल। अनि हामीले हाम्रो मुभी रिलिज गर्ने डेट चाहिँ वैशाख 12 गते, 2077 साल वैशाख 12 गतेको दिन चाहिँ हामीले रोजेका छौँ। आशा छ हाम्रो सबै दर्शक महानुभावहरू आएर हलसम्म आएर हाम्रो मुभी हेर्न आइदिनुहुन्छ भन्ने आशा गर्छौँ।
वैशाख 12 त भूकम्प गएको थियो।
एक्ज्याक्टली, पहिले दुःखको दिन थियो, त्यत्रो ठुलो भैँचालो गयो है। अब हामी चाहिँ बिर्साएर नबिर्ने, हामी यो हाँसोको एउटा रमाइलो फिल्म लिएर चाहिँ हाँसोको भूकम्प लिएर आउने कुरा
त्यो बेला राइट, एक्ज्याक्टली हो। त्यो बेला भूकम्पले तर्साथ्यो, यसले हाँसोको भूकम्प लिएर आउँछ।
हिजो आजको कुरा भनेको भूकम्प आउँछ।
अब मुहुर्त सर्च त भइसकेको छ, तर जस्तो अब रिचाजी पनि देखिएन, केटीजी चाहिँ अनाउन्समेन्टमा पनि हुनुहुन्थेन, यो तपाईँहरूको प्लानिङ नै हो अथवा चाहेर पनि आउन नसक्नु भएको के हो?
अलिकति उहाँको स्वास्थ्य स्थिति ठिक नभएर हो, तर चाहेर त नआउने त हामी सबैजना सकेसम्म एकअर्काको हरेक काममा अघि बढौँ भन्ने नै छ। तर त्यो सँगसँगै केही न केही सरप्राइज पनि यहाँहरूको लागि राख्नु पऱ्यो नि।
ओके, र रिमाजी अब यसो अनाउन्समेन्टदेखि मुहुर्तसम्म हेर्दाखेरि चाहिँ फिल्मको लिड हिरोइन चाहिँ रिमाजी नै हो कि भन्ने यहाँ आशंका छ हाम्रो होइन? आफ्नो क्यारेक्टर र आजको जुन सुटिङ स्टार्ट हुँदैछ यो एक्साइटमेन्टलाई कसरी के गर्नुहुन्छ?
चलचित्रमा हरेक पात्रको समय अवधि जति नै भए तापनि सबै पात्रको उत्तिकै महत्त्व हुन्छ कि एउटा पात्रलाई निकालिदियो भने चलचित्र इन्कम्प्लिट भएको हुँदैन। एउटा खानामा अचार निस्केको जस्तो, तरकारी नभएको जस्तो, नुन नपुगेको जस्तो फिल हुन्छ। सो साँच्चै नै भन्ने हो भने क्यारेक्टर वाइज त चलचित्रको स्टोरी लिड गर्ने क्यारेक्टर त हाम्रो सन्तोष सर र रमाजीकै हो होइन। त्यो बाहेक अरू जति पात्र हुनुहुन्छ सबैको उति नै भूमिका छ। मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ तिनवटा डिफ्रेन्ट फ्यामिलीको हामीले स्टोरी प्रेजेन्ट गरिरहेका छौँ, जसमध्ये मैले प्रेजेन्ट गर्न लागेको आम रिप्रेजेन्टिङ एनआरएन फ्यामिलीको एउटा स्टोरी, जहाँ चाहिँ हामी बाहिर बस्ने नेपालीहरू कल्चरल हिसाबले होइन, अब फाइनेन्सियल हिसाबले कस्तो खाले प्रेसरमा बाँचिरहेको हुन्छ, सो I represent that kind of character.
Okay, र तपाईँले खेलेको एउटा फिल्मले अहिले भूकम्प नै ल्याइरहेको छ, छ माया छ पक्कै होइन, फेरि अहिले भूकम्पकै दिनमा रिलिज हुनेछ, अनिखेरि 21 करोडको चाहिँ यहाँनिर आङ्कलन गरिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब यति धेरै अनुभव छ तपाईँसँग होइन?
अब यसमा त म के भन्न सक्छु र, अब यो भविष्यले देखाउने कुरो हो। त्यो हुन सक्दैन चाहिँ म भनेन, नाग्न पनि सक्छ।
र सन्तोष सरले चाहिँ ठ्याक्कै अनाउन्समेन्ट भएपछि केही तपाईँको गुनासोहरू चाहिँ आइरहेको थियो होइन, अनि जस्तो मैले चाहे कति धेरै कलाकारहरूलाई अप्रोच गरेँ तर उहाँहरूले खेल्न मान्नु भएन भनेर पनि भन्नुभएको थियो, त्यो चाहिँ खासमा के थियो अलिकति खुलाइदिन मिल्छ?
मलाई भने?
हजुर।
ए म त होइन, अब एक दुईजना इच्छा देखाउनु भएको थियो र मैले भनेको थिएँ, तर उहाँहरूको परिस्थितिले केले गर्दाखेरि मिलेन होला। अब यो आजकल अब मलाई थाहा छैन, मैले गरेको थिएँ एप्रोच, तर मान्नु भएन।
र वितरकले 21 करोड कमाउँछ भनेर भन्नुभयो होइन, लगानी चाहिँ कति करोडको गर्दै हुनुहुन्छ? कलाकार
साँच्ची भनौँ कि अलिक झाटेर भन्नु, किनभने मैले ठुला ठाउँ आजसम्म जतिले पनि भनेको छ कहिले पनि शुद्ध कुरा गर्दैन।
दर्शकले तपाईँलाई झुटो नभन्नुहोस् त्यही मात्रै।
र ठिक छ, हाम्रो टार्गेट त म्याक्सिमम् त्यस्तै 2 करोड जतिभन्दा बढी चाहिँ नगर्ने भन्ने छ है, तर कति त्योभन्दा तलैमा सक्यो भने झन् राम्रो, त्योभन्दा माथि पुऱ्याउनु चाहिँ आँट छैन।
एकदम सही।
यतापट्टि पछाडिपट्टि चाहिँ हाम्रो सन्तोष पन्त सरको जीवनसाथी पनि हुनुहुन्छ।
आउनु होला।
रियल चाहिँ यता।
र रियलको जीवनसाथी र आज छोरा र श्रीमानले यति धेरै शुभ कार्य गर्दै हुनुहुन्छ, तपाईँको खुसी कुन सीमामा छ?
खुसीको सीमै छैन, धेरै खुसी छु।
र अघि नै जुन उहाँ रमा म्याम र सन्तोष सरको जुन दुईवटा संवाद बोल्नुभयो, त्यो चाहिँ अलिकति आफ्नो पारिवारिक घटनाक्रम पनि बाहिर आएको हो कि जस्तो लाग्यो कि लागेन तपाईँलाई?
सबैको घरको कहानी त्यही त हो नि।
सन्तोष दाइ केही बोल्दै हुनुहुन्थ्यो भन्नु न, तपाईँ रोकिनु भयो, केही भन्दै हुनुहुन्थ्यो।
मैले के भन्ने छु, उसले कुरा गरिरहेको छ, म उसले सुनिरहेको छु।
अघि अघि अघि
अब हामीले भन्नुभएको थियो नि।
एकछिन बोलाउँदै बुढा सबै राम्रो हुन्छ कि।
ओके, अरू केही छ थप जिज्ञासा साथीहरूको?
सिधो अब।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you very much.
Thank you very much.
Thank you.
एउटा सामूहिक तस्बिर खिचौँ है, जो जो नछुट्नु पर्ने हो उहाँहरू बसौँ।
होइन भन्छ अब उसो भए उहाँहरूको जेसी गर्नुहोस्, मेरो राम्रो बनाउनुहोस्।
ठिक छ, भयो।
हस्, thank you.
Thank you.
पहिला पूजा गर्नु।
दिदी गइदिनुहोस् न यता।
अहिले भन्ने
होइन, तपाईँले अहिले तपाईँ त हाम्रो क्लास उसले चाहिँ पहिला
मलाई फोन हुँदैन।
मैले कहाँ
सागरजी, मिडियालाई छुट्टिएको एक साइड लिनु।
भुवनेश्वर मन्दिरभित्र।
लक्ष्मण दाले सुन्ने गरी बोलिदिनु होला कृपया।
के अरे अहिले फोन गर्छु।